युकेको सिजनल वर्क भिजाको लागि एप्लाई गर्दाखेरि जब अफर आएको छ अथवा मेल रिप्लाई आएको छ, मेरो मेल चेक गरिदिनु पर्यो भनेर चाहिँ एकजना हाम्रो सब्सक्राइबरले चाहिँ मलाई भन्नुभएको थियो। सो मैले चाहिँ यसो स्क्रिनसट पठाउनु भनेको थिएँ। पठाउँदाखेरि चाहिँ यसो हेर्दा नै मलाई त्यो ओरिजिनल हो कि होइन भन्ने कुराहरू चाहिँ मलाई जानकारी भयो। त्यस पछाडि चाहिँ मलाई लगभग दैनिक जसो कम्तीमा पनि 50-60वटा चाहिँ यस्ता किसिमका इमेल जुन मलाई युकेबाट चाहिँ जब अफर आयो भनेर चाहिँ आएको इमेलहरू चाहिँ अथवा म्यासेजहरू मलाई डेली जसो आउने गरेको छ। त्यसै अनुरूप फेरि मैले एकजना साथीले चाहिँ मलाई फेरि त्यसरी नै आइसके पछाडि उहाँलाई भने मैले तपाईँलाई आएको इमेल चाहिँ मलाई फरवर्ड गरिदिनु, यो इमेल चाहिँ कस्तो छ म हेरेर चाहिँ तपाईँलाई जानकारी दिन्छु भनिसके पछाडि चाहिँ उहाँले मलाई इमेल फरवर्ड गरिदिनु भयो र मैले त्यो इमेललाई चेक गरेँ। अब यो ओरिजिनल हो कि होइन, अब यो रियल हो कि होइन, अब अहिले धेरै किसिमका ठगहरू विभिन्न वेबसाइटको थ्रु चाहिँ आइरहेका छन्। सो यो जेन्युइन हो कि होइन त अथवा यो रियल हो कि होइन भनेर हेर्दाखेरि चाहिँ मैले रिजल्ट पाएँ, यो चाहिँ जेन्युइन होइन, ओरिजिनल होइन भन्ने चाहिँ मलाई लाग्यो र मैले उहाँलाई चाहिँ यो चाहिँ ओरिजिनल होइन, यसमा चाहिँ एक रुपियाँ पनि पैसा दिने काम चाहिँ नगर्नु होला भनेर मैले उहाँलाई सजेस्ट गरिसके पछाडि मलाई के लाग्यो भने यसको बारेमा चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो, किनभने दैनिक जसो 50-60वटा 100वटासम्मको मलाई म्यासेजहरू आइरहेको छ कि यो किसिमका इमेलहरू आइरहेको छ भने भनौँ न, कति व्यक्तिले चाहिँ यसमा पैसा तिरिसक्नु पनि भएको होला। अब यदि तिरिसक्नु भएकोहरूको त अब गयो, यदि तिरिसक्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई पनि यस्तो मेलहरू आएको छ भने चाहिँ तपाईँको पैसा चाहिँ सेभ हुनसक्छ। त्यो कारणले यो भिडियोलाई चाहिँ लास्टसम्म नछुटाइ हेर्नुहोला। यो कस्तो हुन्छ ओरिजिनल अथवा डुप्लिकेट चाहिँ के कारणले अथवा यो फेक चाहिँ के कारणले भयो त भन्ने विषयमा पनि मैले तपाईँलाई जानकारी दिनेछु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, नछुटाइ हेर्नुहोला, नत्र तपाईँहरूलाई पनि यस्तै किसिमको मेल आउन सक्छ र तपाईँहरू पनि ठगिन सक्नुहुन्छ। सो भिडियो लास्टसम्म हेर्ने प्रयास गर्नुहोला। यदि अहिलेसम्म पनि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुकमा फलो गर्नुभएको छैन भने फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा मैले सम्पूर्ण यस्ता वेबसाइटहरूको लिङ्क दिने गर्दछु, टेलिग्राममा, सो टेलिग्राममा र इन्स्टाग्राममा फलो गर्नुहोला। सबै सोसियल मिडिया साइटको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। सो आउनुहोस् कम्प्युटरको स्क्रिनमा जाउँ र हेरौँ यो इमेल चाहिँ कस्तो छ। एजी रिक्रुटमेन्ट कम्पनीबाट आएको इमेल हो। सो हेरौँ कस्तो छ है त। मलाई हाम्रो पेमा लामाजी ले चाहिँ मलाई यो इमेल पठाइदिनु न मैले भनेर मैले रिक्वेस्ट गरेको थिएँ मैले फेसबुकमा। तपाईँलाई आएको चाहिँ यो जुन एजी रिक्रुटमेन्टबाट मैले एप्लाई गरेको थिएँ सर, मलाई इमेल आयो, यो चाहिँ ओरिजिनल हो कि होइन, यसले पैसा मागेको छ भन्ने कुरा भइसके पछाडि चाहिँ मलाई यो इमेल पठाइदिनु, यो फेक हो, तर यसलाई चाहिँ हामीले भिडियो बनाएर चाहिँ सबै साथीहरूलाई सेयर गर्न सकियो भने उहाँहरूको पनि सेभ हुनसक्छ पैसा र समय भनेर मैले उहाँसँग मगाएको थिएँ। अब यसमा चाहिँ ल हेर्नु, यहाँनिर एजी रिक्रुटमेन्ट कम्पनीको हुबहु लोगो छ। यो ठुलो कुरो केही पनि भएन। यसलाई यहाँ हेर्नु, यो यसरी डाउनलोड गरेर यसलाई फेरि तपाईँले एडिट गर्न सक्नुहुन्छ। यो लोगो हो, मान्छेले चाहिँ यसको मिसयुज गरिदियो। अब यो लोगो हालेर चाहिँ यहाँनिर dear applicant, you will still want to work in UK or EU, you are selected to participate in 2024 program, we have a more than 10 years experience in global, यो सबै कुराहरू भनेको छ। यहाँनिर सिजनल वर्कर युकेमा लिमिटेड स्पट एभाइलेबल छ, त्यसपछि टायर टूमा छ, स्किल वर्करमा जर्मनीमा, नेदरल्यान्डमा यस्तै यस्तरी छ भनेको छ। अनि यो लिङ्क पनि दिएको रहेछ। अनि यहाँनिर यो जसको भिजा लागेको छ तिनीहरूको चाहिँ फोटो टाँसेर चाहिँ एउटा एडिटेड फोटो टाँसेर चाहिँ त्यो मेलमा एट्याच गरेर पठाइदिएको छ। र यसमा चाहिँ यो फेक हो भन्ने कुरा चाहिँ एउटा पहिलो कुरो के स्पष्ट हुन्छ भने सबभन्दा फर्स्टमा चाहिँ फेस हुन्छ नि, जुन हेर्दा बित्तिकै यो मान्छे ओरिजिनल हो कि होइन भनेर हामीले छुट्याउन सकिन्छ नि कसैले गफ गर्दा अथवा बोल्दाखेरि पनि। यो हेर्ने बित्तिकै सबभन्दा यो चिज आउनु भनेको यो नै फेक हो है। किन फेक हो भन्नुहुन्छ भने तपाईँको कुनै पनि जेन्युइन कम्पनी, जेन्युइन साइटहरूले चाहिँ यस्तो तमासा यो यस्तो नक्कल झक्कल कसैले पनि गर्दैन। सिधा सर्ट हुन्छ, you are selected for this program अथवा फर्दर प्रोसेसको लागि चाहिँ तपाईँले यो यो डकुमेन्ट, सुरुमा कहिले पनि पैसा माग्दैन, यो यो डकुमेन्ट सेन्ड गर्नु होला अनि फर्दर प्रोसेस हुन्छ, इन्टरभ्यू हुन्छ, त्यो एउटा प्रक्रिया हुन्छ जुन तपाईँको ओरिजिनल साइटबाट इमेल आउँदाखेरिको एउटा प्रक्रिया हुन्छ। यसमा चाहिँ यो तपाईँलाई के भयो भने ओहो यो कम्पनी लगेर आएर चाहिँ यस्तो मान्छेहरू गइरहेको छन् भनेर एउटा पासपोर्टमा भिजा स्ट्याम्प हानेको उसलाई चाहिँ एडिट गरेर यसरी देखाएको छ। अर्को सबभन्दा धेरै मलाई जति पनि साथीहरूले म्यासेज गर्नुभयो थुप्रै, म अहिलेसम्म हिसाब गर्ने त 200-250 जना साथीहरूको मलाई म्यासेज आइसक्यो होला टोटल्ली एभरेजमा हेर्दा सबैजनाको हेर्नु गर्दाखेरि भने उहाँहरूलाई चाहिँ मेरो एउटा सिम्पल र उहाँ लगायत अरू जुन तपाईँहरू साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबभन्दा एउटा सानो आइडिया छ जसले तपाईँले सजिलै छुट्याउन सक्नुहुन्छ कि कुनै पनि इमेल ओरिजिनल हो कि होइन भनेर। ल आउनुहोस् यहाँ हेरौँ। अब यो सबभन्दा पहिला चाहिँ तपाईँलाई यहाँनिर यसरी मेल आउँछ हो। यसरी मेल आइसके पछाडि तपाईँले यहाँनिर टु मी भन्ने एउटा सानो अप्सन हुन्छ मेलमा, त्यसमा गएर यसरी क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर सबै यो कसले मेल गरेको, कहिले मेल गरेको, कति बजे मेल गरेको सबै डिटेलहरू आउँछ है। यसमा चाहिँ एउटा हामीले हेर्न, अब मलाई चाहिँ उहाँले पठाउनु भएको पेमा लामाजीले पठाउनु भएको भनेर उहाँको आयो। अब उहाँलाई चाहिँ के डोमिन आयो त भन्दाखेरि ukjobadvisor@gmail.com भन्नेबाट आयो है। यसरी कम्पनीबाट कहिले पनि इमेल आउँदैन। इमेल कसरी आउँछ भने जस्तै यदि यो जेन्युन हुन्थ्यो भने यहाँनिर चाहिँ ukjobadvisor@agrecruitment भनेर आउँथ्यो, अथवा agrecruitment.eu भनेर आउँथ्यो, अथवा युके अथवा यस्तै हुन्छ नि जुन कम्पनीको नाम रिलेट भएर डोमिन आउँछ। अब कहिलेकाहीँ कम्पनीकै नाम रिलेट गरेर आउँदा नि कहीँनिर चाहिँ फुल स्टप राखिदिने, कमा राखिदिएर इमेल क्रिएट गरेको हुन्छ, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ। तर यसमा चाहिँ एकदमै सजिलो छ कि हेर्न पनि यो फेक हो कि होइन भनेर। यसमा चाहिँ के भनेको छ ल हेर्नु, ukjobadvisor@gmail.com, ukjobadvisor@gmail.com। तपाईँले नि यो इमेल बनाउन सक्नुहुन्छ, मैले पनि सक्छु, जो कोहीले पनि बनाउन सक्ने यस्तो किसिमको डोमिन भनेको कम्पनीको अथोराइज हुँदैन। कम्पनीको कस्तो हुन्छ भने जुन कम्पनी, जस्तै तपाईँ मानौ मेरो नाम हरि अर्याल छ भने मैले हरि अर्याल एट the rate मैले एजी रिक्रुटमेन्टको म इम्प्लोइ हो भने चाहिँ @agrecruitment.eu.uk यस्तो किसिमको चाहिँ मेरो इमेल आइडी हुन्छ, जुन कम्पनीको अथोराइज इमेल आइडी हो, त्यो वेबसाइटबाट क्रिएट हुने इमेल हो। त्यो कारणले गर्दा त्यस्तो इमेलबाट चाहिँ तपाईँलाई रिप्लाई आउने हो। त्यो कारणले तपाईँले जुन कम्पनीमा एप्लाई गर्दै हुन्छ, अब जस्तै अहिले यो एजीको कुरा आयो, अन्य तपाईँले एबिसी जुनसुकै कम्पनीमा पनि तपाईँले एप्लाई गरिरहनु भएको होला, त्यसबाट गर्दाखेरि जुन कम्पनीको नाममा तपाईँले एप्लाई गर्नुभयो त्यही कम्पनीको नामबाट बिना डट बिना कमा तपाईँलाई मेल आएको छ भने त्यो चाहिँ ओरिजिनल हो। यदि डट हालेको छ अनि त्यस पछाडि कमा हालेको छ, ड्यास हालेको हुन्छ, ल हेर्नु यहाँनिर यसरी ड्यासहरू I am sending this side यस्तै यस्तै किसिमको ड्यास पनि हालेर गर्छ है मान्छेहरूले यहाँनिर यसमा यो इमेलमा हो। यो कुराहरू चाहिँ तपाईँले छुट्याउनु पर्यो। यस्तै किसिमको मेल तपाईँहरूलाई पनि आएको छ भने सरासर फेक हो। र यो लिङ्कले के भनेको छ भने मैले लिङ्कमा यसो क्लिक गरेर हेरेको थिएँ, यहाँनिर चाहिँ सिधै 15 युरो मलाई पठाइदिनु पर्यो, thank you for payment, we will be touch यसरी यसलाई चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ यो 15 युरो यसमा सरी युरो रे पाउन्ड, 15 पाउन्डको खेल हो यो सबै, यो केही पनि होइन। तपाईँलाई यो 15 पाउन्ड पाउनुहुन्छ, तपाईँलाई कुनै रिप्लाई आउनेवाला पनि छैन, कुनै कम्पनीले लानेवाला पनि छैन। त्यो कारण यो 15 पाउन्ड हो, यो कार्डबाट चाहिँ हामीलाई पेमेन्ट गरिदेऊ भनेर यहाँनिर पेमेन्ट लिङ्क पठाइदिएको छ यसको थ्रु। यो यस्तो किसिमको तपाईँहरूलाई पनि यदि मेल आएको छ भने यो ठगी हो, यसमा चाहिँ पैसा 1 रुपियाँ पनि नदिनु होला, तपाईँको पैसा फिर्ता आउँदैन, तपाईँ जान पनि पाउनुहुन्न। कम्पनीको सिम्पल सर्ट डोमिन हेर्ने भनेको तपाईँको त्यहाँनिर जुन मैले अघि देखाएको ठाउँमा गइसके पछाडि तपाईँको जुन कम्पनीमा तपाईँले एप्लाई गर्नुभएको छ त्यो कम्पनीको नामसहितको इमेल हुन्छ, त्यो इमेल नै जेन्युन इमेल हो। त्यस्तरी नामसहित आएको इमेलमा पनि डट कमा ड्यासहरू छ भने त्यो पनि फेक हो। त्यस्तो कम्पनीको जेन्युन इमेलमा डट कमा ड्यास पनि हुँदैन र कम्पनीको नाम बिनाको कुनै पनि इमेल छ भने त्यो सबै फेक हो भन्ने कुराहरू तपाईँले बुझ्नु होला। त्यसरी गर्दाखेरि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। र यस्तो किसिमको मेल तपाईँलाई आएको छ भने यो त 100% फेक हो, यसमा पैसा दिने काम चाहिँ नगर्नु होला। कति साथीहरूले दिइसक्नु पर्ने भएको होला, दिएको साथीहरूको अब फिर्ता आउँदैन। यदि तपाईँहरूलाई पनि भोलि यस्तो इमेल आउन सक्छ, यसको चक्करमा नलाग्नु, यसलाई हेर्दै नहेर्नु, खोल्दै नखोल्नु, यो किनभने फेक हो। ओके, सो यसको बारेमा तपाईँहरूलाई अवेर गराउनु पर्ने भएको हुनाले चाहिँ आज तपाईँहरू समक्ष यो भिडियो बनाएको छु। सो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला र तपाईँलाई अन्य हाम्रो डकुमेन्टेसनको कामहरूको बारेमा जानकारी छैन अथवा तपाईँलाई सिभी कभर लेटरहरू बनाउनु छ भने भिडियो डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीले तपाईँलाई डकुमेन्ट बनाउन मद्दत पनि गर्नेछौँ। सो आजको भिडियोबाट म तपाईँहरूको साथी हरिराज बिदा हुन्छु। नमस्ते।